आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। गण्डकी प्रदेशले 154 जनाको लागि यो जब भ्याकेन्सी निकालेको छ र यसमा तपाईले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। कति संख्यामा जब भ्याकेन्सी खुलाएको छ, कुन कुन पदमा जब भ्याकेन्सी खुलाएको छ र यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त हाम्रो यहाँ बढुवाको सूचना रहेको छ। म तपाईहरुलाई बढुवाको सूचनाको बारेमा संक्षिप्त रूपमा जानकारी दिनेछु र खुल्ला सूचनाको बारेमा चाहिँ फुल डिटेलमा जानकारी दिनेछु। यो सूचना चाहिँ हाम्रो 6 महिना 10 गतेका दिन प्रकाशित भएको हो। बढुवाको लागि चाहिँ तपाईले दरखास्त फारम वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईलाई यहाँ लेखिएको छ, तपाईले वेबसाइटदेखि दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले एप्लाई गर्न सक्नुहुनेछ र यसमा दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू पनि यहाँ लेखिएको छ। तपाईले ध्यान दिनुपर्ने कुराहरू पनि सजिलैसँग यहाँदेखि हेर्न सक्नुहुनेछ। मैले चाहिँ विशेष गरी अनलाइन एप्लाई कसरी गर्ने भनेर सिकाउने छु, त्यही भएर मैले तपाईहरुलाई चाहिँ यो बढुवाको बारेमा खासै डिटेलमा जानकारी दिन गइरहेको छैन। यसको सूचना चाहिँ मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा नोटिस लिङ्क भनेर राखिदिएको छु, त्यहाँदेखि चाहिँ तपाईले डिटेलमा सूचना हेर्न सक्नुहुनेछ। बढुवाको लागि चाहिँ यहाँ 1200 रुपियाँ यहाँ दरखास्त दस्तुर राखिएको छ। त्यस्तै गरी अब यहाँ अर्को चाहिँ स्थायी सेवाको सातौं तहको लागि बढुवाको सूचना रहेको छ। यो पनि हाम्रो 6 महिना 10 गतेका दिन प्रकाशित भएको हो। यसको लागि पनि तपाईले दरखास्त फारम वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ र यहाँ ध्यान दिनुपर्ने कुराहरू लेखिएको छ। त्यस्तै गरी कुन कुन पदको बढुवा हुने हो त्यो सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। तपाईले यो सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यसको लागि पनि 1200 रुपियाँ दरखास्त दस्तुर राखिएको छ। अब चाहिँ म तपाईहरुलाई मुख्य भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो प्रदेश निजामती सेवा र स्थानीय सेवाको 8औं 7औं तहको पदहरूको अन्तरतह खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन रहेको छ। यो पनि हाम्रो 6 महिना 10 गतेका दिन प्रकाशित भएको हो। यसमा चाहिँ तपाईले सजिलैसँग अनलाइनदेखि एप्लाई गर्न सक्नुहुनेछ र अनलाइनदेखि एप्लाई गर्नको लागि हामीलाई यहाँ लिङ्क दिएको छ। तपाईले online ppsc.gandaki.gov.np बाट अनलाइन फारम भर्न सक्नुहुनेछ। अनलाइन फारम कसरी भर्न सकिन्छ त्यो कुरा त म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा सम्पूर्ण कुराको जानकारी दिइसकेपछि अन्त्यमा सिकाउनेछु। अब सबैभन्दा पहिले हाम्रो कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। अब विज्ञापन नम्बर तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो मेडिकल अधिकृत स्वास्थ्य जहेस भन्ने रहेको छ। यो चाहिँ हाम्रो प्रदेश र स्थानीय गरेर खुल्ला तर्फबाट 6-6 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो मेडिकल अधिकृत स्वास्थ्य जहेस प्रदेश र स्थानीयमा महिलाको लागि यहाँ एकजना प्रदेशबाट र स्थानीयबाट दुईजना, त्यस्तै गरी आदिवासी जनजातिको लागि प्रदेशबाट एकजना, स्थानीयबाट एकजना, त्यस्तै गरी दलितको लागि प्रदेशबाट एकजना, स्थानीयबाट एकजना, त्यस्तै गरी बिखसा आर्यको लागि प्रदेशबाट एकजना र स्थानीयबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लिखित परीक्षा कार्यक्रम चाहिँ प्रथम पत्र चाहिँ 2080 साल 8 महिना 29 गते दिनको 3:30 बजे हुनेछ भने द्वितीय पत्र 2080 साल 8 महिना 30 गते बिहानको 8 बजे हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी आयुर्वेद चिकित्सक स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदको लागि प्रदेशबाट खुल्ला तर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ हाम्रो 9 महिना 1 गते बिहानको 8 बजे र द्वितीय पत्र 2080 साल 9 महिना 2 गते बिहानको 8 बजे हुनेछ। यसरी चाहिँ यहाँ 22 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी अब सातौं तहको लागि यहाँ दिएको छ। यो मैले जानकारी दिएँ, यो चाहिँ आठौं तहको लागि रहेको थियो। अब चाहिँ म तपाईहरुलाई सातौं तहको बारेमा जानकारी दिन गइरहेको छु। सातौं तहको लागि चाहिँ हाम्रो खाद्य अधिकृत कृषि खापो गुनी भन्नेको लागि प्रदेशबाट खुल्ला तर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ। प्रथम पत्र चाहिँ 9 महिना 4 गते बिहान 8 बजे हुनेछ र द्वितीय पत्र 9 महिना 5 गते बिहानको 8 बजे हुनेछ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो कृषि प्रसार अधिकृत कृषि प्रसारको लागि प्रदेशबाट एकजना, त्यस्तै गरी बाली संरक्षणको लागि प्रदेशबाट एकजना, यो चाहिँ हाम्रो अन्तरतहको लागि रहेको छ। त्यस्तै गरी कृषि अर्थविज्ञको लागि प्रदेशबाट एकजना, कृषि अधिकृत कृषिको लागि स्थानीय तर्फबाट 4 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी कृषि प्रसारको लागि प्रदेशबाट 3 जना, त्यस्तै गरी यो चाहिँ हाम्रो खुल्लाको लागि रहेको छ। बाली विकासको लागि खुल्ला तर्फबाट प्रदेशबाट 2 जना, त्यस्तै गरी बाली संरक्षणको लागि खुल्ला तर्फबाट प्रदेशबाट 2 जना, माटो विज्ञको लागि प्रदेशबाट खुल्ला तर्फबाट 1 जना, त्यस्तै गरी कृषि अर्थविज्ञको लागि प्रदेशबाट खुल्ला तर्फबाट 2 जना, बागवानी विकासको लागि प्रदेश खुल्ला तर्फबाट 1 जना र कृषि अधिकृत कृषि स्थानीयको तर्फबाट 10 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी अर्को चाहिँ हाम्रो कृषि प्रसार अधिकृतको लागि प्रदेशबाट महिलाको 1 जना, बाली विकासको लागि महिला प्रदेशबाट 1 जना, कृषि अर्थविज्ञ महिलाको लागि प्रदेशबाट 1 जना र कृषि अधिकृत स्थानीयबाट महिलाको लागि 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी आदिवासी जनजातिको लागि प्रदेशबाट यहाँ कृषि प्रसारको लागि 1 जना, बाली संरक्षणको लागि 1 जना र स्थानीयबाट चाहिँ कृषि अधिकृतको लागि 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी कृषि अधिकृतको लागि स्थानीयबाट दलितको लागि 1 जना, त्यस्तै गरी स्थानीयबाट बिख आर्य कृषि अधिकृतको लागि 1 जना, त्यस्तै गरी कृषि अधिकृतको लागि स्थानीय तर्फबाट अपाङ्ग 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको परीक्षा चाहिँ हाम्रो 2080 साल 9 महिना 6 गते दिनको 3 बजेर 30 मिनटमा हुनेछ भने द्वितीय पत्र चाहिँ हाम्रो 2080 साल 9 महिना 7 गते बिहानको 8 बजे हुनेछ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो पशु चिकित्सकको लागि कृषि भेटनरीको लागि स्थानीय तहबाट अन्ततहको लागि चाहिँ हाम्रो प्रदेशबाट 1 जना र स्थानीय तहबाट 2 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। खुल्लाको लागि प्रदेशबाट 2 जना र स्थानीयकोबाट 4 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी पशु चिकित्सकको लागि प्रदेशबाट महिला 1 जना, स्थानीयबाट 1 जना, आदिवासी जनजाति प्रदेशबाट 1 जना, स्थानीयबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी दलितको लागि 1 जना, त्यस्तै गरी बिखसा आर्यको लागि 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ 9 महिना 8 गते बिहानको 8 बजे र द्वितीय पत्र 9 महिना 9 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी अर्को चाहिँ हाम्रो पशु विकास अधिकृत कृषि लापो डेडेको लागि प्रदेशबाट अन्ततहको लागि 1 जना र स्थानीयको लागि 2 जना, त्यस्तै गरी खुल्लातर्फबाट प्रदेशको लागि 2 जना, स्थानीयबाट 6 जना र त्यस्तै गरी पशु विकास अधिकृतको लागि चाहिँ महिला प्रदेशबाट 1 जना र स्थानीयबाट 2 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। प्रथम पत्र चाहिँ 9 महिना 10 गते बिहानको 8 बजे हुनेछ भने द्वितीय पत्र चाहिँ हाम्रो 2080 साल 9 महिना 11 गते बिहानको 8 बजे हुनेछ। त्यस्तै गरी आदिवासी जनजातिको लागि चाहिँ प्रदेशबाट 1 जना र स्थानीयबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। प्रथम पत्र 9 महिना 10 गते बिहानको 8 बजे र द्वितीय पत्र 9 महिना 11 गते बिहानको 8 बजे हुनेछ र स्थानीय तर्फबाट बिखसा आर्यको लागि चाहिँ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षाको डेट चाहिँ सेम रहेको छ। त्यसै गरी अर्को चाहिँ हाम्रो मत्स्य विकासको लागि मत्स्य विकास अधिकृत कृषि मत्स्यको लागि प्रदेशबाट खुल्लातर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। तपाईको प्रथम पत्र चाहिँ 9 महिना 12 गते बिहानको 8 बजे र द्वितीय पत्र चाहिँ 9 महिना 13 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी अब हाम्रो अर्को रहेको छ। अर्को चाहिँ हाम्रो प्राविधिक अधिकृत शिक्षा शिक्षा प्रशासन नेपालीको लागि चाहिँ प्रदेशबाट खुल्लातर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी प्राविधिक अधिकृत शिक्षा प्रशासन सामाजिकको लागि चाहिँ प्रदेशबाट खुल्लातर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। शिक्षा अधिकृतको लागि चाहिँ हाम्रो स्थानीय तहबाट अन्ततहबाट 2 जना, खुल्लातर्फबाट 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र दलित तर्फबाट 1 जना र बिखसा आर्यको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ हाम्रो 9 महिना 13 गते दिनको 3 बजेर 30 मिनटमा, द्वितीय पत्र चाहिँ 9 महिना 14 गते बिहानको 8 बजे हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी अब चाहिँ हाम्रो यहाँ प्राविधिक शिक्षा अधिकृत शिक्षा प्रशासनको लागि नेपालीको लागि तृतीय पत्र चाहिँ 9 महिना 16 गते बिहानको 8 बजे, त्यस्तै गरी हजुरको सामाजिकको लागि चाहिँ 9 महिना 17 गते बिहानको 8 बजे परीक्षा हुनेछ र शिक्षा अधिकृतको लागि चाहिँ हजुरको तृतीय पत्र चाहिँ 9 महिना 15 गते 8 बजे हुनेछ भनेर भनिएको छ। त्यस्तै गरी चाहिँ वन अधिकृत वन जनरल फरेस्ट्रीको लागि प्रदेशबाट अन्ततहबाट 2 जना, त्यस्तै गरी भू संरक्षण अधिकृत वन सोइल एन्ड वाकको लागि खुल्लातर्फबाट प्रदेशबाट 7 जना, त्यस्तै गरी अर्को चाहिँ हाम्रो 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। 7 जना चाहिँ हाम्रो वन अधिकृतको लागि रहेको छ भने 1 जना चाहिँ भू संरक्षणको लागि रहेको छ। त्यस्तै गरी वन अधिकृत वन जनरल फरेस्ट्रीको लागि चाहिँ महिला 2 जना, आदिवासी जनजाति 2 जना, दलित 1 जना र बिखसा आर्यको लागि 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ 9 महिना 20 गते दिनको 3 बजेर 30 मिनटमा र द्वितीय पत्र चाहिँ 9 महिना 21 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी वातावरण निरीक्षकको लागि वन वातावरणको तर्फबाट प्रदेशको तर्फबाट खुल्ला तर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ 9 महिना 22 गते बिहानको 8 बजे र द्वितीय पत्र चाहिँ 9 महिना 23 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी कम्युनिटी नर्सिङ अधिकृत स्वास्थ्य कम्युनिटी नर्सिङको लागि प्रदेशको तर्फबाट खुल्लाबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ 9 महिना 24 गते बिहान 8 बजे, द्वितीय पत्र चाहिँ 9 महिना 25 गते बिहान 8 बजे हुनेछ। यस्तै गरी फिजियोथेरापिस्टको लागि स्वास्थ्यतर्फबाट प्रदेशबाट खुल्लातर्फ 1 जनाको भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र 9 महिना 26 गते बिहानको 8 बजे र द्वितीय पत्र चाहिँ 9 महिना 27 गते बिहानको 8 बजे हुनेछ। त्यस्तै गरी मेडिकल ल्याब टेक्नोलोजी स्वास्थ्य मेडिकल ल्याब टेक्नोलोजिस्टको लागि प्रदेशतर्फबाट खुल्लाबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र 9 महिना 28 गते बिहानको 8 बजे र द्वितीय पत्र 9 महिना 29 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी जनस्वास्थ्य अधिकृतको लागि स्वास्थ्य हेईको लागि स्थानीयबाट अन्ततः 1 जना, खुल्ला 1 जना, र महिला 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र 2080 साल 10 महिना 1 गते बिहानको 8 बजे र द्वितीय पत्र 10 महिना 2 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी अब यहाँ हाम्रो इन्जिनियरिङ सिभिलको लागि स्थानीय तह अन्तरतहबाट 3 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। खुल्ला तर्फबाट 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, दलित 1 जना र बिखसा आर्यको लागि 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र चाहिँ 10 महिना 3 गते दिनको 3 बजेर 30 मिनटमा हुनेछ भने द्वितीय पत्र चाहिँ 10 महिना 4 गते बिहानको 8 बजे हुनेछ। यस्तै गरी इन्जिनियरको लागि चाहिँ हाम्रो स्थानीयबाट खुल्लातर्फबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र 10 महिना 5 गते दिनको 3 बजेर 30 मिनटमा र द्वितीय पत्र चाहिँ 10 महिना 6 गते बिहानको 8 बजे हुनेछ। नापी अधिकृतको लागि इन्जिनियरिङ सर्भेतर्फबाट स्थानीयबाट खुल्लातर्फ 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको प्रथम पत्र 10 महिना 7 गते बिहानको 8 बजे र द्वितीय पत्र चाहिँ 10 महिना 8 गते बिहानको 8 बजे हुनेछ। अब परीक्षाको किसिम के के रहेको छ त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। परीक्षाको किसिममा चाहिँ तपाईँको लिखित परीक्षा, सामूहिक छलफल र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ पोखरा रहनेछ। तपाईँ पोखरा इक्जाम दिन जान पर्ने हुन्छ। दरखास्तको माध्यम चाहिँ अनलाइन रहेको छ। अनलाइनबाट तपाईँले अनलाइन एप्लिकेसन फर्म भरेर एप्लाई गर्न पर्ने हुन्छ र अनलाइन एप्लाई कसरी गर्ने त्यो कुरा म तपाईँहरूलाई एकछिनपछि सिकाउनेछु। अब दरखास्त दिने अन्तिम मिति चाहिँ 6 महिना 30 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुर तिरेर तपाईँले 7 महिना 7 गतेसम्म अनलाइन दरखास्त प्रणालीबाट एप्लाई गर्न सक्नुहुनेछ। उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि 6 महिना 30 गतेसम्म तपाईँको उमेर 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँ महिला हुनुहुन्छ अथवा तपाईँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भने तपाईँको उमेरको हक चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फको पदमा दरखास्त दिने उमेरको हद चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाको बहालवाला स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। अब दरखास्त दस्तुरको हामीले कुरा गर्नेछौँ। दरखास्त दस्तुर चाहिँ रु 1200 रुपियाँ बुझाउनु पर्नेछ। अन्तरतह र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले प्रत्येक थप समूहको लागि चाहिँ थप समूह गरे बापत जतिवटा समूह थप गर्नुहुन्छ त्यतिवटा समूह अनुसार 400 रुपियाँको दरले थप दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउनको लागि चाहिँ तपाईँले अनलाइन फारम भरिसकेपछि तपाईँले सजिलैसँग त्यसबाट भाउचर जेनेरेट गरेर ब्याङ्कमा गएर पनि पेमेन्ट गर्न सक्नुहुनेछ अथवा तपाईँले त्यही वेबसाइटदेखि जहाँदेखि तपाईँले अनलाइन फर्म भर्नुहुन्छ त्यहीँदेखि अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2080 साल 7 महिना 8 गतेसम्म रहेको छ। सो दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म तपाईँले दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। अब यी सम्पूर्ण कुरा गरिसकेपछि हामीले के के कागजातहरू अपलोड गर्नुपर्छ त्यसको बारेमा कुरा गरौँ। अब तपाईँले सबैभन्दा सुरुमा त शैक्षिक योग्यता यानि कि शैक्षिक योग्यताको लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्र भन्नाले तपाईँले ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट चाहिँ अपलोड गर्न पर्ने हुन्छ। यदि तपाईँले समावेशी समूहमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि समावेशी समूह खोल्ने कागजात पनि अपलोड गर्न पर्ने हुन्छ र यी सबै कागजातहरू तपाईँले PDF फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। यस्तै गरी तपाईँले आफ्नो फोटो, नागरिकताको अगाडि र पछाडिको भाग स्क्यान गरेर JPG फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ र आफ्नो सिग्नेचरहरू पनि अपलोड गर्न पर्ने हुन्छ। यदि तपाईँले स्वास्थ्य सम्बन्धी केही विषयहरू पढ्नु भएको छ, तपाईँको व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र छ भनेपछि सोको प्रमाणपत्रको अगाडि र पछाडिको भाग पनि तपाईँले अपलोड गर्न पर्ने हुन्छ। अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर भनिएको छ। तपाईँले पदमा रहेर चाहिँ सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम काम गर्न पर्ने हुन्छ। सेवा शर्त सुविधा तपाईँले प्रचलित कानुन बमोजिम पाउनुहुनेछ। अब आवश्यक न्यूनतम योग्यता कति हुनुपर्छ त्यसको कुरा गरौँ। मेडिकल अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले MBBS वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। आयुर्वेद चिकित्सकको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेद चिकित्सामा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। कृषि प्रसारको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट BSc agri वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। बाली विकास संरक्षणको लागि पनि तपाईँले BSc agri वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। बाली संरक्षणको लागि पनि यहाँ सेम रहेको छ। माटो विज्ञको लागि पनि यहाँ तपाईँको क्वालिफिकेसन सेम रहेको छ। अब अर्को चाहिँ हाम्रो कृषि अर्थविज्ञ, कृषि agri eco and agri marketing भन्ने रहेको छ। यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषय लिई BSc agri वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। बागवानी विकासको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट BSc agri वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि अधिकृत कृषिको लागि पनि सेम क्वालिफिकेसन रहेको छ। त्यस्तै गरी खाद्य अधिकृतको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट फुड टेक्नोलोजीमा बीटेक वा फुड साइन्स वा फुड टेक्नोलोजी वा फुड इन्जिनियरिङ वा फुड माइक्रोबायोलोजी वा ह्युमन न्युट्रिसन विषयमा स्नातकोत्तर वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। पशु चिकित्सकको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट बीभीएससी एनएएच वा डीभीएम वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। पशु विकासको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट बीएससी एनिमल साइन्स वा डेरी साइन्स वा बीटेक डेरी टेक्नोलोजी वा लाइफ एक्सटेन्सन वा बीभीसीएससी एनएएच वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। मत्स्य विकास अधिकृतको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट बीएससी एग्री, बीएससी पशु विज्ञान, बीभीएससी एनएएच वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी प्राविधिक अधिकृत शिक्षा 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 प्रशासन नेपालीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नेपाली मूल विषय लिई शिक्षाशास्त्रमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक अधिकृत शिक्षा शिक्षा प्रशासन सामाजिकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट भूगोल, इतिहास, अर्थशास्त्र, राजनीतिशास्त्र, सामाजिक शिक्षामध्ये कुनै एक विषय लिई शिक्षाशास्त्रमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। शिक्षा अधिकृत प्रशासन शिक्षा प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। वन अधिकृत वन जनरल फोरेस्ट्रीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल कल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन, वन संरक्षण, वन अनुसन्धान, वन व्यवस्थापन, भू तथा जल आधार व्यवस्थापन र वन्यजन्तु संरक्षण मध्ये कम्तीमा 3 विषय लिई वन विज्ञानमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी भू संरक्षणको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट माटो वा जल संरक्षण वा जलाधार व्यवस्थापन वा वन विज्ञान वा कृषि इन्जिनियरिङ वा वन वातावरण विषयमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। वातावरण निरीक्षक वन वातावरणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वातावरण विज्ञान वा वातावरण इन्जिनियरिङ विषयमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्युनिटी नर्सिङ अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट public health, community health nursing विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। फिजियोथेरापिस्टको लागि स्वास्थ्य फिजियोथेरापीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापी विषयमा स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। मेडिकल ल्याब टेक्नोलोजिस्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजी विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। जनस्वास्थ्य अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। इन्जिनियरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। इन्जिनियरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्ट इन्जिनियरिङ विषयमा बीई वा सोस्र उत्तीर्ण गरेको हुनुपर्नेछ। नापी अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अब चाहिँ हाम्रो यहाँ अन्तर्तह तथा खुल्ला समावेशी परीक्षाको लागि सूचना लेखिएको छ। यो सूचना पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो सूचनाको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा नोटिस लिङ्क भनेर राखिदिएको छु। त्यस्तै गरी समावेशी समूहतर्फमा विज्ञापन दिने दरखास्त दिने उम्मेदवारले आफ्नो समावेशिताको डकुमेन्ट चाहिँ प्रमाणित गराएको अपलोड गर्न पर्ने हुन्छ भनेर लेखिएको छ। अब दस्तावेज तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। पाठ्यक्रम चाहिँ तपाईले वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गर्न म तपाईहरूलाई अनलाइन फारम भर्दाखेरि सिकाउनेछु। थप जानकारीको लागि तपाईले यहाँको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ तपाईले वेबसाइटको लिङ्क र यहाँ इमेल आइडी देख्न सक्नुहुनेछ। यो चाहिँ कन्ट्याक्ट लिङ्क रहेको छ। अब चाहिँ मैले तपाईहरूको लागि हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला र यसको लागि चाहिने सम्पूर्ण कुराहरू मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यो नोटिसको लिङ्क, त्यस्तै गरी यसमा चाहिने सम्पूर्ण कुराहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सन चाहिँ चेक गर्न नबिर्सिनुहोला। अब यसमा अनलाइन एप्लाई गर्नको लागि के के गर्न पर्छ त्यो सम्पूर्ण कुराहरू म सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा चाहिँ हामीले लोकसेवा आयोग गण्डकी प्रदेश भनेर सर्च गर्नेछौँ। यति सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ गण्डकी प्रदेश लोकसेवा आयोग लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराको अफिसियल वेबसाइट ओपन भएर आउनेछ। अब चाहिँ हामीले यहाँदेखि अनलाइन फारम भर्न पर्नेछ। तपाईलाई सूचना हेर्नु मन छ भनेपछि यहाँ तपाईले सूचना देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर चाहिँ तपाईले सम्पूर्ण सूचनाहरू यहाँदेखि हेर्न सक्नुहुनेछ। कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ सम्पूर्ण सूचना हेर्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर पनि तपाईँ डाइरेक्ट वेबसाइटमा आएर यो सूचना हेर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। अनलाइन एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ अनलाइन एप्लिकेसनमा यहाँ ब्लिङ्क गरेको देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाईको सामु चाहिँ यस्तो फारम ओपन भएर आउनेछ। अब तपाईले चाहिँ दक्ष अथवा विशेषज्ञ फारममा गएर हेर्नुभयो भनेपछि चाहिँ यहाँ चाहिँ दक्ष तथा विशेषज्ञ फारम यहाँ ओपन भएर आउनेछ। यसलाई चाहिँ मैले ब्याक गरेँ।
अब हामीलाई चाहिँ अनलाइन आवेदन फारम भर्न पर्नेछ। हामी अनलाइन आवेदन फारममा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो सामु यस्तो पेज ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यसमा चाहिँ सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले गण्डकी प्रदेशमा पहिला नै एप्लाई गर्नुभएको छ भनेपछि तपाईले आफ्नो आइडी र यहाँ पासवर्ड राखेर डाइरेक्ट बुझाउनुहोस्मा क्लिक गरेर लगइन गरेर एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईले पहिलो पटक यसमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईले सबैभन्दा पहिले त यहाँदेखि ल्याङ्ग्वेज चुज गर्नुहोला। मैले इङ्ग्लिस गराएँ। अब हामीले रजिस्टरमा क्लिक गर्नेछौँ। रजिस्टरमा क्लिक गरिसकेपछि सबैभन्दा पहिले चाहिँ तपाईले यहाँ आफ्नो सम्पूर्ण डिटेलहरू फिलअप गर्न पर्ने हुन्छ। जस्तै अब मैले यहाँ डिटेल फिलअप गर्न गइरहेको छु। आफ्नो फर्स्ट नेम र लास्ट नेम दिनुहोला। अब तपाईले यहाँ चाहिँ आफ्नो युजर नेम लेखिदिनु होला। युजर नेममा चाहिँ तपाईले सकेसम्म आफ्नो मोबाइल नम्बर राख्नुहोला। अब यसपछि चाहिँ हामीले आफ्नो जन्ममिति कति रहेको छ त आफ्नो जन्ममिति चुज गर्नेछौँ। जन्ममिति चाहिँ तपाईको नागरिकतामा जे रहेको छ सेम जन्ममिति तपाईले यहाँ फिलअप गर्न पर्ने हुन्छ। मैले चाहिँ यहाँ नागरिकतामा रहेको जन्ममिति फिलअप गर्न गइरहेको छु। जस अब हामीले यहाँदेखि जन्ममिति चुज गर्नेछौँ र यहाँदेखि जन्ममिति तपाईले फिलअप गर्नुहोला। यसपछि हामीले यहाँदेखि जेन्डर चुज गर्नेछौँ र यहाँ चाहिँ तपाईले आफ्नो इमेल आइडी के रहेको छ त आफ्नो इमेल आइडी राखिदिन पर्ने हुन्छ। मैले जस्ट यहाँ आफ्नो इमेल आइडी राख्न गइरहेको छु। इमेल आइडी राखिसकेपछि अब चाहिँ हामीले यहाँ आफ्नो मोबाइल नम्बर राख्नेछौँ। जस मैले आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ राख्न गएँ। तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भनेपछि यो फिलअप गर्नुहोला, छैन भनेपछि यसलाई यत्तिकै छोड्नुहोला। नागरिकता नम्बर चाहिँ हामीले अनिवार्य रूपमा यहाँ राख्न पर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो नागरिकता कहाँ इस्यु भएको थियो, नागरिकता इस्यु भएको डिस्ट्रिक्ट तपाईले चुज गर्नुहोला र कहिले इस्यु भएको थियो त त्यो इस्यु भएको डेट पनि तपाईले चुज गर्न पर्ने हुन्छ। आफ्नो नागरिकता इस्यु भएको डेट तपाईले यहाँदेखि चुज गरेर राख्नुहोला र जस्ट सबमिटको बटनमा यहाँ क्लिक गरिदिनु होला। अब हाम्रो सबमिट गरिसकेपछि म्यासेज चाहिँ देखाइसकेको छ। अब चाहिँ हामीले यहाँदेखि लगइन गर्न पर्ने हुन्छ। लगइन गर्नको लागि त हामीलाई पासवर्ड चाहिन्छ आइडीसँग, तर हामीसँग पासवर्ड चाहिँ छैन अहिले। अब हामीले के गर्न सकिन्छ भनेपछि तपाईले यहाँ डिडन्ट रिसिभ the इमेलको अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब युजर नेम के राख्नु भएको थियो त त्यो युजर नेम तपाईले राख्न पर्यो। अब युजर नेम राखिसकेपछि इमेल आइडी के राख्नु भएको थियो सेम इमेल आइडी तपाईले यहाँ राख्न पर्ने हुन्छ। अब हामीले अघि नै जुन इमेल आइडी राखेका थियौँ त्यो इमेल आइडी मैले यहाँ राख्न गएँ। इमेल आइडी राखिसकेपछि अब हामीले मोबाइल नम्बर जे राखेका थियौँ मोबाइल नम्बर राख्नेछौँ र सबमिटको बटनमा क्लिक गर्नेछौँ। यति क्लिक गरिसकेपछि अब हामीलाई यहाँ पासवर्ड सेट गर्न दिन्छ। अब हामीले यहाँ पासवर्ड राख्नेछौँ। म पासवर्ड चाहिँ यहाँ राख्न गइरहेको छु। पासवर्ड राखिसकेपछि अब तपाईँले यहाँदेखि पासवर्ड हेर्न पनि सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि चाहिँ तपाईँले एउटा क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, नम्बर र स्पेसल क्यारेक्टरहरू मिक्स गरेर राख्नुहोला। मैले जुन फर्मेटमा राखेको छु त्यो फर्मेटमा राख्दाखेरि पनि तपाईँलाई सजिलो हुनेछ। अब यति गरिसकेपछि हामीले यहाँ सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि हाम्रो पासवर्ड सक्सेसफुल्ली चेन्ज भइसकेको छ। अब चाहिँ हामीले यहाँ डाइरेक्ट आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्छौँ। अब जस्तै मैले यहाँ पासवर्ड यहाँ राख्न गएँ। पासवर्ड राखिसकेपछि अब हामीले चाहिँ युजर नेममा चाहिँ आफ्नो इमेल अथवा युजर नेम राख्न सक्छौँ। मैले चाहिँ अघि नै युजर नेममा आफ्नो नम्बर राखिएको थिएँ, मैले नम्बर राख्न गएँ। नम्बर राखिसकेपछि अब हामीले यहाँ पासवर्ड राखिसकेका छौँ। अब हामीले सबमिटमा क्लिक गर्नेछौँ। सबमिटमा क्लिक गरिसकेपछि अब हाम्रो सामु चाहिँ यो वेबसाइट यहाँ ओपन भएर आइसकेको छ। यो चाहिँ हाम्रो प्रोफाइल रहेको छ। यहाँदेखि चाहिँ हामीले अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्दाखेरि चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ 154 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब सबैभन्दा सुरुमा चाहिँ हामीले प्रोफाइल कम्प्लिट गर्न पर्ने हुन्छ। अब प्रोफाइल कम्प्लिट गर्नको लागि तपाईँ यहाँदेखि पनि प्रोफाइलको अप्सनमा जान सक्नुहुनेछ र यहाँदेखि पनि प्रोफाइलको अप्सनमा जान सक्नुहुनेछ। म चाहिँ यहाँदेखि प्रोफाइलको अप्सनमा गएँ। प्रोफाइलको अप्सनमा गइसकेपछि अब तपाईँको नाम त यहाँ देखाइसकेको छ। अब नाम यहाँ देखाइसकेपछि चाहिँ अब तपाईँले यहाँ नेपालीमा नाम आफ्नो लेख्न पर्ने हुन्छ। जस्ट नेपालीमा तपाईँले यहाँ नाम लेख्नुहोला। जस्ट अब मैले यहाँ नेपालीमा नाम लेख्न गएँ। मैले नेपालीमा यहाँ नाम लेखिरहेको छु। अब मैले चाहिँ सबै ठाउँमा एउटै कुरा फिलअप गर्नेछु किनकि मैले तपाईँहरूको टाइम बचाउन खोज्दैछु। अब हामीले लास्ट नेम फिलअप गर्नेछौँ। अब यसपछि तपाईँले अगाडि मेल फिमेल चुज गर्न मिस्टेक गर्नुभएको छ भनेपछि यहाँदेखि पनि तपाईँले सच्याउन सक्नुहुनेछ। अब यहाँ चाहिँ तपाईँले आफ्नो बुवाको नाम लेख्न पर्ने हुन्छ। जस्ट तपाईँले आफ्नो बुवाको नाम चाहिँ नेपालीमा राखिदिनु होला। बुवाको फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम यहाँ दिनुहोला। त्यस्तै गरी तपाईँले आमाको फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम दिनुहोला। यस्तै गरी तपाईँले हजुरबुवाको फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम दिनुहोला। त्यस्तै गरी तपाईँले यहाँ अब आफ्नो विवाह भएको छ भनेपछि श्रीमतीको फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम दिनुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले नेक्स्टको बटनमा क्लिक गर्नेछौँ। नेक्स्टको बटनमा क्लिक गरिसकेपछि हाम्रो पर्सनल डिटेलहरू सेभ भइसकेको छ। अब चाहिँ हामीले एक्स्ट्रा डिटेलहरू फिलअप गर्नेछौँ। यसमा चाहिँ तपाईँको जाति कुन हो, जाति चुज गर्नुहोला। त्यसपछि तपाईँले कुन धर्म मान्नुहुन्छ, धर्म चुज गर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ अथवा सिङ्गल हुनुहुन्छ त्यो चुज गर्नुहोला। यदि तपाईँ विवाहित हुनुहुन्छ, बिहे भइसकेको छ भने म्यारिज चुज गर्नुहोस्। रिलेसनमा हुनुहुन्छ, बिहे भएको छैन भनेपछि अनम्यारिड चुज गर्नुहोस्।
तपाईँ रिलेसनमा हुनुहुन्न, सिङ्गल हुनुहुन्छ भनेपछि तेस्रो अप्सन चुज गर्न सक्नुहुनेछ। अब हामीले यहाँ इम्प्लोइमेन्टको स्थितिमा चाहिँ अनइम्प्लोइड चुज गर्नेछौँ। मातृभाषामा नेपाली मैले चुज गरेँ। त्यस्तै गरी अब तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने यहाँ यस गर्नुहोस् र हुनु हुँदैन भनेपछि नो गर्नुहोस्। हुनुहुन्छ भनेपछि यस गरेर तपाईँले यहाँको डिटेल पनि फिलअप गर्न पर्ने हुन्छ। हुनुहुन्न भने नो गर्नुहोला। अब यसपछि तपाईँको बुवा एजुकेटेड हुनुहुन्छ अथवा अनएजुकेटेड त्यो चुज गर्नुहोस् र एजुकेसन क्वालिफिकेसन चुज गर्नुहोस्। त्यस्तै गरी तपाईँले आफ्नो आमाको पनि चुज गर्न पर्ने हुन्छ, आमाको पनि चुज गर्नुहोस्। बुवाले के काम गर्नुहुन्छ त्यो तपाईँले त्यो चुज गर्नुहोला र आमाले के काम गर्नुहुन्छ त्यो चुज गर्नुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले भौगोलिक क्षेत्र चुज गर्न पर्ने हुन्छ। मैले तराईको हो, मैले तराई चुज गरेँ। अब तपाईँले यहाँदेखि चाहिँ समावेशीमा एप्लाई गर्न चाहनुभएको हो भनेपछि मधेसी हुनुहुन्छ भने मधेसी चुज गर्नुहोस्, यहाँ डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। दलित हुनुहुन्छ भने दलित चुज गर्नुहोस्, महिला हुनुहुन्छ भने महिला चुज गर्नुहोस्। त्यस्तै गरी थारू हुनुहुन्छ, विपन्न खस आर्य हुनुहुन्छ त्यो चुज गरेर डकुमेन्ट अपलोड गर्नुहोला। मेरो चाहिँ कुनै होइन, मैले कुनै चुज गरिनँ। यदि हुनुहुन्छ भनेपछि तपाईँले यहाँदेखि चुज गरेर सहिलैसँग डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ। मैले इक्जाम्पलको लागि चाहिँ एउटा डकुमेन्ट अपलोड गरेर देखाउन गइरहेको छु। जसमा अब यहाँ डेस्कटपमा गएँ। डेस्कटपमा गइसकेपछि अब मैले यहाँ यो डकुमेन्ट अपलोड गरिदिएँ र तपाईँले सेभ गर्नुभयो भने चाहिँ यो अटोमेटिक सेभ भएर यहाँ आउनेछ। यदि तपाईँको कुनै होइन भनेपछि तपाईँले कुनै पनि अपलोड गर्नु भएन भने पनि केही फरक पर्दैन। मैले चाहिँ समावेशीमा अपलोड गरेर तपाईँहरूलाई सिकाउन गइरहेको छु, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँ डकुमेन्ट अपलोड गरेर देखाएको छु। यदि तपाईँको समावेशी होइन भनेपछि तपाईँले डाइरेक्ट नेक्स्टको बटनमा क्लिक गर्न सक्नुहुनेछ। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ यसले थोरै समय लिनेछ। अब मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो एक्स्ट्रा डिटेल पनि सक्सेसफुल्ली फिलअप भइसकेको छ। अब हामीले कन्ट्याक्ट डिटेल राख्नेछौँ। सबैभन्दा सुरुमा हामीले पर्मानेन्ट एड्रेस फिलअप गर्नेछौँ। प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँ जिल्ला चुज गर्नुहोला। जिल्ला चुज गरिसकेपछि तपाईँको नगरपालिका गाउँपालिका कुन हो त्यो चुज गर्नुहोला। वार्ड नम्बर कति हो त वार्ड नम्बर चुज गरिदिनु होला। त्यसपछि टोलको नाम तपाईँले यहाँ लेखिदिन पर्ने हुन्छ। अब यति गरिसकेपछि अब तपाईँले यहाँ मेलिङ एड्रेस लेख्न पर्ने हुन्छ। मेलिङ एड्रेसमा चाहिँ तपाईँको सम्पर्क ठेगाना दिनुहोला। जस्तै मैले यहाँ नेपालगञ्ज भनेर यहाँ लेख्नेछु। नेपालगञ्ज मैले यहाँ वार्ड नम्बर 9। त्यस्तै गरी अब मैले यहाँ चाहिँ आफ्नो फोन नम्बर राखिदिनेछु। यति गरिसकेपछि चाहिँ अब हामी थोरै तल आउनेछौँ र यहाँ नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो कन्ट्याक्ट डिटेल पनि फिलअप भइसकेको छ। अब हामीले एजुकेसनल डिटेल फिलअप गर्न पर्ने हुन्छ। यसको लागि एडमा जानुहोला। एडमा गइसकेपछि आफ्नो देश चुज गर्न पर्ने हुन्छ। देशमा चाहिँ हामीले नेपाल लेखेर चुज गर्नेछौँ। यसपछि तपाईँले बोर्डको नाम चुज गर्न पर्ने हुन्छ। मैले त्रिभुवन युनिभर्सिटी चुज गरेँ। लेभल कुन हो, लेभल तपाईँले चुज गर्नुहोला। जस्तै मैले यहाँ ब्याचलर भनेर चुज गरेँ। फ्याकल्टी तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। फ्याकल्टीमा चाहिँ तपाईँको फ्याकल्टी कुन रहेको छ त्यो चुज गर्नुहोला। यहाँ भएको फ्याकल्टी छैन भनेपछि अदर चुज गरेर तपाईँले यहाँ फ्याकल्टी लेख्न सक्नुहुनेछ। त्यस्तै गरी पर्सेन्टेज अथवा जिपिए कति आएको थियो त्यो तपाईँले चुज गर्नुहोला। डिभिजन तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ फर्स्ट डिभिजन भनेर यहाँ लेख्न गइरहेको छु। यति गरिसकेपछि तपाईँको मुख्य विषय कुन रहेको थियो, मुख्य विषय तपाईँले यहाँदेखि चुज गर्नुहोला। अब डिस्क्रिप्सनमा चाहिँ तपाईँले के लेख्न पर्छ भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। डिस्क्रिप्सनमा चाहिँ तपाईँले I have pass my, अब कति पास गर्नुभएको छ त्यो लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले कुन स्कुलदेखि पास गर्नुभयो त्यो लेख्नुहोला। त्यसपछि तपाईँको त्रिभुवन युनिभर्सिटी, एचएससिबी, एनइबी कुन हो त्यो लेख्नुहोला। त्यसपछि कुन डिभिजन हो त्यो लेखिदिनु होला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईँले एजुकेसनको टाइपमा चाहिँ सरकारी स्कुल हो या प्राइभेट हो त्यो चुज गर्नुहोला। कहिले पास गर्नुभएको थियो त आफूले पास गरेको डेट हामीले राख्न पर्ने हुन्छ। तपाईँले कति सालमा पास गर्नुभएको थियो, पास गरेको डेट तपाईँले यहाँ राखिदिनु होला। मैले चाहिँ एउटा डेट यहाँ चुज गरेँ। अब यहाँ चाहिँ तपाईँले ट्रान्सक्रिप्ट अपलोड गर्न पर्ने हुन्छ। चुज फाइलमा क्लिक गरेर तपाईँले पिडिएफ फर्मेटमा ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला र 500 केबीभन्दा कम साइजको ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला। मैले यहाँ अपलोड गर्दाखेरि 500 केबीभन्दा बढी भएको छ। अब यसको साइज कम गर्नको लागि चाहिँ हामी एउटा अर्को वेबसाइटमा जानेछौँ जसको नाम चाहिँ फोटोपिए रहेको छ। यसमा गएर तपाईँले फोटोपिए सर्च गर्नुहोला। त्यसपछि यहाँ रहेको अप्सनमा तपाईँले क्लिक गर्नुहोला। अब यहाँदेखि चाहिँ हामीले आफ्नो डकुमेन्टको साइजलाई कम गर्न सक्छौँ। फाइलमा जानुहोला, जस्ट ओपनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले डकुमेन्ट कहाँ राख्नुभएको छ त डकुमेन्ट तपाईँले चुज गर्न पर्ने हुन्छ। यदि तपाईँको फाइल पिडिएफ छैन, जेपिजीमा छ भनेपछि तपाईँले जेपिजी पनि चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यो फाइल चुज गरेँ, यो चाहिँ हाम्रो जेपिजी रहेको छ। अब यसलाई चाहिँ मैले फेरि फाइलमा जानेछु, एक्सपर्ट एजमा जानेछु र यसलाई हामीले पिडिएफ बनाउनु छ। पिडिएफ चुज गर्नेछु, पिडिएफमा क्लिक गर्नेछु। अब हाम्रो यहाँ डकुमेन्टको साइज चाहिँ 603 केबी देखाइरहेको छ। अब यसलाई कम गर्नको लागि चाहिँ यहाँ टिकमार्क लगाउनु होला र यहाँदेखि चाहिँ तपाईँले यो साइज घटाउन सक्नुहुनेछ। जस्तै मैले यहाँ 700 राख्नेछु र यसमा त मैले क्लिक गर्नेछु। अब हाम्रो यो साइज घटेर 603 केबी आइसकेको छ र यो क्वालिटीलाई हामीले यहाँदेखि घटाउनेछौँ। अब हाम्रो यहाँ 153 केबीको भइसकेको छ। अब जस्ट हामीले यसलाई सेभमा क्लिक गर्नेछौँ। हाम्रो डकुमेन्ट यहाँ सेभ भइसकेको छ र यो डकुमेन्ट अब हामीले यहाँदेखि अपलोड गर्न पर्नेछ। जस्ट ब्राउजमा क्लिक गर्नुहोला। ब्राउजमा क्लिक गरिसकेपछि अब हामीले यहाँ डाउनलोड सेक्सनमा हाम्रो डकुमेन्ट बसेको हुन्छ। जस्ट तपाईँले यसमा क्लिक गरेर हेर्नुभयो भने 153 केबीको यहाँ भइसकेको छ। अब हामीले यसलाई अपलोड गर्नेछौँ। हाम्रो यो अपलोड लगिसकेको छ। यस्तै गरी तपाईँले क्यारेक्टर सर्टिफिकेट पनि सेम तरिकाले साइज कम गरेर यहाँदेखि अपलोड गर्नुहोला। र तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि इक्विभ्यालेन्स लेटर यानि कि समकक्षताको प्रमाणपत्र तपाईँले यहाँदेखि अपलोड गर्न सक्नुहुनेछ। यति अपलोड गरिसकेपछि हामीले यसलाई सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो यो सेभ भइसकेको छ। डिटेल तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ र डकुमेन्ट चाहिँ यहाँदेखि क्लिक गरेर सहिलेसँग आफ्नो डकुमेन्ट तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब चाहिँ हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। यदि अरू एजुकेसनल डिटेल थप्न मन छ भनेपछि एडमा गएर सेम तरिकाले तपाईँले थप्न सक्नुहुनेछ। हामी नेक्स्टमा जानेछौँ। तालिम लाग्नु भएको छ भनेपछि तालिमको डिटेल पनि तपाईँले एडमा गएर सेम तरिकाले एड गर्न सक्नुहुनेछ। तालिम दिने संस्थाको नाम दिनुहोला। तालिम दिने संस्थाको नाम लेखिसकेपछि तपाईँले यहाँ तालिमको नाम लेख्नुहोला। त्यसपछि तपाईँको तालिममा कति पर्सेन्टेज आएको थियो त्यो लेख्नुहोला। त्यसपछि तपाईँको डिभिजन कुन आएको थियो डिभिजन तपाईँले यहाँदेखि लेख्न सक्नुहुनेछ। डिभिजन लेखिसकेपछि तपाईँले कहिलेदेखि तालिम लग्नु भएको थियो त तालिम लग्न स्टार्ट गरेको डेट तपाईँले यहाँदेखि चुज गरेर राख्न पर्ने हुन्छ। यो चाहिँ अनिवार्य रहेको छ। अब हामीले तालिम कहिलेदेखि लग्यौँ त त्यो डेट चाहिँ हामीले यहाँ अनिवार्य रूपमा अपलोड गरेर राख्नेछौँ। मैले चाहिँ यहाँ एउटा डेट चुज गर्न गइरहेको छु। मैले 72 साल 5 गते भनेर चुज गरेँ र कहिलेसम्म लग्नुभयो त त्यो तालिमको डेट पनि तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। जस मैले यहाँ कुनै एउटा डेट यहाँ राख्न गइरहेको छु। 72देखि मैले 76को राखेर एउटा डेट चुज गर्नेछु र तालिमको डिटेल चाहिँ हामीले डकुमेन्ट यहाँदेखि फेरि पिडिएफ फर्मेटमा अपलोड गर्नेछौँ र सेभमा क्लिक गर्नेछौँ। अब तालिमको डिटेल पनि एड भइसकेको छ। अब हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। अब तपाईँको प्रोफेसनल काउन्सिलमा दर्ता भएको छ भनेपछि एडमा गएर प्रोफेसनल काउन्सिलमा दर्ता भएको डिटेल पनि तपाईँले यहाँदेखि सजिलैसँग एड गर्न सक्नुहुनेछ। इन्स्टिच्युटको नाम दिनुहोला, पर्मानेन्ट हो या टेम्पोररी त्यो चुज गर्नुहोला। दर्ता नम्बर कति रहेको छ दर्ता नम्बर राख्नुहोस्। त्यसपछि कहिले इस्यु भएको थियो इस्यु भएको डेट हामीले यहाँ खुलाउनु पर्ने हुन्छ। इस्यु भएको डेट तपाईँले यहाँदेखि राख्नुहोला। जस्तै मैले अब यहाँ कुनै एउटा डेट चुज गर्न गइरहेको छु। मैले 73 साल एउटा गते चुज गर्नेछु र यहाँ रिन्यू डेट पनि मैले यहाँदेखि चुज गरिदिनेछु। हाम्रो म्याक्सिमम चाहिँ 6 महिनाको हुन्छ। अब मैले चाहिँ यहाँ यहीसँग मिलाएर एउटा डेट चाहिँ मैले यहाँ चुज गरेर राखिदिनेछु। मैले यहाँ 74 साल भनेर राख्नेछु। 74 साल भनेर राखिसकेपछि मैले यहाँ 74 वैशाखको राखिदिनेछु र वैशाखको 1 गते मैले चुज गरेँ। अब यतिसकेपछि भ्यालिडिटी तपाईँले चुज गर्न पर्ने हुन्छ। भ्यालिडिटी कहिलेसम्म रहेको छ भ्यालिडिटी तपाईँले यहाँदेखि चुज गर्नुहोला। अब मैले भ्यालिडिटीमा एउटा डेट राखिदिनेछु। यति गरिसकेपछि तपाईँले चाहिँ प्रोफेसनल काउन्सिलमा दर्ता भएको अगाडिपट्टिको भाग पिडिएफ फर्मेटमा र पछाडिपट्टिको भाग पनि पिडिएफ फर्मेटमा यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईँले सेभमा क्लिक गर्नुहोला। यो पनि हाम्रो अब सेभ भएर आइसकेको छ। अब नेक्स्टमा गएर अनुभव छ भनेपछि अनुभव सम्बन्धी डिटेल पनि तपाईँले यहाँदेखि एड गर्न सक्नुहुनेछ। त्यसको लागि एडमा जानुहोला। अब अनुभव तपाईँको सरकारी हो अथवा गैर सरकारी हो त्यो चुज गर्नुहोला। मैले चाहिँ नन गभर्मेन्ट चुज गरेँ। इन्स्टिच्युटको नाम दिनुहोला, कुन पोस्टमा तपाईँले काम गर्नुभयो पोस्टको नाम दिनुहोला, अफिसर हो अथवा नन अफिसर हो त्यो चुज गर्नुहोला। त्यसपछि इम्प्लोइमेन्टको टाइप तपाईँले यहाँदेखि चुज गर्नुहोला। कहिलेदेखि काम गर्नुभयो र कहिलेसम्म काम गर्नुभयो यो चाहिँ अनिवार्य रूपमा चुज गर्न पर्ने हुन्छ। यो चाहिँ मैले यहाँदेखि चुज गरेर एउटा डेट राखिदिनेछु। जस्तै मैले यहाँ 78 सालमा एउटा डेट राखेँ र अबदेखि कहिलेसम्ममा त्यसमा पनि एउटा डेट राख्नेछु। अब यसमा पनि मैले यहाँ डेट राख्न गइरहेको छु। जस्तो अब हामीले एउटा डेट यहाँ राख्न पर्ने हुन्छ। अब मैले यहाँ एउटा डेट चुज गरिदिएँ। यति गरिसकेपछि अब हामीले यहाँदेखि चाहिँ अनुभव सम्बन्धी डकुमेन्ट पनि पिडिएफ फर्मेटमा अपलोड गर्नेछौँ र सेभ गर्नेछौँ। अब हाम्रो यो सम्पूर्ण डिटेल यहाँ सेभ भइसकेको छ। अब हामीले यसमा फेरि नेक्स्टमा क्लिक गर्न पर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्नेछौँ। अब यहाँ चाहिँ तपाईँले आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ। फोटो पनि तपाईँले यहाँदेखि सजिलैसँग अपलोड गर्न सक्नुहुनेछ। अपलोडमा क्लिक गर्नुहोला। अपलोडमा क्लिक गरिसकेपछि मैले यहाँ फोटो अपलोड गरेँ। यस्तै गरी तपाईँले सिग्नेचर यहाँ अपलोड गर्न पर्ने हुन्छ। अपलोडमा क्लिक गरेर सिग्नेचर यहाँ अपलोड गर्नुहोला। यसपछि अब हामी थोरै तल आउनेछौँ। यहाँ चाहिँ तपाईँले नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्न पर्ने हुन्छ। मैले नागरिकताको अगाडिपट्टिको भागमा यहाँ यो अपलोड गरेँ र पछाडिपट्टिको भाग पनि मैले यही फोटो अपलोड गरिदिनेछु। अब यति गरिसकेपछि तपाईँले यहाँदेखि नागरिकता अपलोड भएको छ या छैन त्यो पनि हेर्न सक्नुहुनेछ। यसपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। मैले जस्ट यहाँ नेक्स्टमा क्लिक गरेँ। अब यहाँ चाहिँ तपाईँले भरेको सम्पूर्ण डिटेल देखाउँछ। यहाँ फोटो, यहाँ सिग्नेचर देखाउँछ। त्यसपछि सम्पूर्ण डिटेल चाहिँ तपाईँले यहाँदेखि चेक गर्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल ठिक छ भनेपछि तपाईँले अब अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँ भ्याकेन्सीको अप्सनमा जान पर्ने हुन्छ। अब तपाईँले कुन पोजिसनमा एप्लाई गर्ने हो त त्यो पोजिसन तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ। अब जस्तै मैले यहाँ 10 नम्बरकोमा एप्लाई गर्दैछु। यहाँ रहेकोमा तपाईँको जब भ्याकेन्सी छैन भनेपछि 2 नम्बरमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। मैले चाहिँ ल 19 नम्बरमा एप्लाई गरेर देखाउन गइरहेको छु। यसको लागि यसलाई हामीले स्क्रोल डाउन गर्नेछौँ यता र जब भ्यू अल डिटेल्समा हामीले क्लिक गर्नेछौँ। त्यसपछि अब तपाईँले कुन आँट एप्लाई गर्ने हो त्यो चुज गर्नुहोला। जस्तै मैले खुल्ला आँट एप्लाई गरेँ। त्यस्तै गरी मैले यहाँ दलितको डकुमेन्ट अपलोड गरेको थिएँ, दलित आँट एप्लाई गरेँ। मैले दुईवटादेखि एप्लाई गर्दैछु। अब यहाँ चाहिँ तपाईँसँग क्वालिफिकेसन कति छ त्यो चुज गर्नुहोला। यदि महिला हो भनेपछि यहाँदेखि तपाईँले चुज गर्न सक्नुहुनेछ, तर मैले जेन्डर चाहिँ पहिला नै मेल भनेर चुज गरेको थिएँ, त्यो भएर कारणले गर्दाखेरि महिलामा चाहिँ यहाँ हाम्रो चुज गर्ने अप्सन आएको छैन। अब तपाईँसँग मिनिमम क्वालिफिकेसन छ भनेपछि यसमा क्लिक गर्नुहोस्, मिनिममभन्दा बढी छ भने यसमा क्लिक गर्नुहोला। अब फ्याकल्टी कुन हो तपाईँको मिनिमम क्वालिफिकेसनको फ्याकल्टी चुज गर्नुहोला। मुख्य विषय कुन हो विषय तपाईँले यहाँ चुज गर्नुहोला। जस्तै मैले इक्जाम्पलको लागि नेपाली भनेर लेखिदिएँ र मैले क्वालिफिकेसन चाहिँ ब्याचलर्स भनेर यहाँ लेखिदिनेछु। अब तपाईँको इक्जाम सेन्टर चाहिँ पोखरा रहनेछ, पोखरा चुज गर्नेछौँ। यहाँको बक्समा हामीले टिकमार्क लगाउनेछौँ र जस्ट एप्लाईको अप्सनमा क्लिक गर्नेछौँ। एप्लाईको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो 1200 रुपियाँ चाहिँ खुल्लाको लागि र 400 रुपियाँ चाहिँ समावेशी समूह थप गरेको मिलाएर 1600 रुपियाँ आइसकेको छ। हामी थोरै तल आउनेछौँ र यस कन्फर्ममा हामीले क्लिक गरिदिनेछौँ। कन्फर्म भइसकेपछि अब तपाईँले क्यान्सल पनि नगर्नुहोला, ओके पनि नगर्नुहोला, डाइरेक्ट पे एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गर्नुहोला। अब यसमा पेमेन्ट गर्नको लागि चाहिँ अब हामीले एउटा एपमा एप्लाई गरिसकेका छौँ, हाम्रो पेन्डिङमा देखाइरहेको छ। पेमेन्ट गरिसकेपछि हाम्रो भाउचर हामीले बुझाइसकेपछि पैसा जम्मा गरिसकेपछि चाहिँ हाम्रो यो पेडमा आएर बस्नेछ र तपाईँको डोबो दस्तुरको म्याद सकिसकेपछि चाहिँ हाम्रो यो एप्रुभमा आएर बस्नेछ। यदि केही कुरा तपाईँले फर्म भर्दाखेरि मिस्टेक गर्नुभएको छ भनेपछि रिजेक्टेडमा आएर बस्नेछ र केही कुरा सच्याउन तपाईँलाई दिएको छ, म्यासेज आएको छ भनेपछि होल्डमा गएर बस्नेछ। अब हामीले पेमेन्ट गर्नको लागि पेको अप्सनमा क्लिक गर्नेछौँ। अब तपाईँले अनलाइन पेमेन्ट गर्ने हो या अफलाइन त्यो चुज गर्न पर्ने हुन्छ। सबभन्दा पहिले चाहिँ म तपाईँहरूलाई अनलाइन पेमेन्ट गर्न सिकाउनेछु, त्यसपछि अफलाइन पेमेन्ट गर्न सिकाउनेछु। अनलाइन पेमेन्ट गर्नको लागि अनलाइन पेमेन्टको अप्सनमा टिक मार्क लगाउनु होला। यहाँदेखि तपाईँले ब्याङ्क चुज गर्न पर्ने हुन्छ। मैले राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि मैले जस्ट नेक्स्टमा क्लिक गर्नेछु। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो अनलाइन पेमेन्टको अप्सन ओपन भएर आइसकेको छ। अब तपाईँले यहाँ ई सेवा, कनेक्ट आइपिएस, खल्ती मध्ये कुनै पनि एउटा अनलाइन पेमेन्ट गेटवे चुज गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। जस्तै मैले ई सेवा चुज गरेँ, रकम भुक्तानी गर्नुहोस् म क्लिक गरेँ। यति गरिसकेपछि हाम्रो सामु ई सेवाको यहाँ इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँ आइडी पासवर्ड राखेर जस्ट लगइनमा क्लिक गर्नुभयो भनेपछि तपाईँको यहाँ पेमेन्ट हुनेछ। तर मसँग चाहिँ इनफ ब्यालेन्स नभएको कारणले गर्दाखेरि चाहिँ पेमेन्ट हुन सकेको छैन। र तपाईँले यो प्रोसेस अपनाएर सजिलैसँग पेमेन्ट गर्न सक्नुहुनेछ। लगइनमा क्लिक गर्नुभयो भनेपछि तपाईँको मोबाइलमा कोड आउनेछ। त्यो कोड राखिसकेपछि चाहिँ तपाईँको सजिलैसँग अनलाइन पेमेन्ट हुनेछ। यदि तपाईँले अफलाइन पेमेन्ट गर्नु छ भनेपछि हामी ब्याक आउनेछौँ। जस म तपाईँहरूलाई ब्याक आएर देखाउन गइरहेको छु। जस्ट पेको अप्सनमा जानुहोला। पेको अप्सनमा गएर यहाँदेखि अफलाइन पेमेन्ट चुज गर्नुहोला र यहाँदेखि ब्याङ्क चुज गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ यस्तो यहाँ इन्टरफेस देखाइरहेको छ। अब भाउचर जेनेरेट गर्नको लागि क्लिक हेयरमा क्लिक गर्नुहोला। क्लिक हेयरमा क्लिक गरिसकेपछि अब हाम्रो भाउचर यहाँ ओपन भएर आइसकेको छ। भाउचर डाउनलोड भइसकेपछि यो भाउचर लगेर तपाईँ ब्याङ्कमा जानुहोला। ब्याङ्कमा गइसकेपछि यो भाउचर आधा चाहिँ ब्याङ्कले राख्नेछ, आधा चाहिँ तपाईँलाई दिनेछ। ब्याङ्कमा गएर तपाईँले सहिलैसँग जुन ब्याङ्क चुज गर्नुभएको छ त्यो ब्याङ्कमा गएर सहिलैसँग यसमा पेमेन्ट गर्न सक्नुहुनेछ। यसै तपाईँले सहिलैसँग यसमा अफलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। अफलाइन पेमेन्ट गरिसकेपछि तपाईँले अल एप्लिकेसनमा आएर तपाईँले यहाँदेखि पेमेन्ट हेर्न सक्नुहुनेछ र पेड भइसकेपछि यहाँ तपाईँको 1 भनेर देखाउनेछ। र यति गरिसकेपछि तपाईँले यसलाई आफ्नो आइडीलाई चाहिँ यहाँदेखि लगआउट गर्नुहोला। त यसै तपाईँले सहिलैसँग प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र यसमा अनलाइन र अफलाइन दुवै तरिकाबाट पेमेन्ट गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई यसको पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। पाठ्यक्रम डाउनलोड गर्नको लागि चाहिँ सबभन्दा पहिले तपाईँ वेबसाइटमा आउनुपर्ने हुन्छ। वेबसाइटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँदेखि पनि तपाईँ डाइरेक्ट वेबसाइटमा आउन सक्नुहुनेछ। वेबसाइटमा आइसकेपछि अब तपाईँले यहाँ पदपूर्ति लेखेको देख्न सक्नुहुनेछ। पदपूर्तिमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ पाठ्यक्रम देख्न सक्नुहुनेछ। यो पाठ्यक्रममा क्लिक गर्नुहोला। पाठ्यक्रममा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ र तपाईँको सामु पाठ्यक्रमहरू ओपन भएर आउनेछ। अब तपाईँलाई स्वास्थ्य सम्बन्धी आठौँ तह आयुर्वेदको पाठ्यक्रम चाहिएको छ भनेपछि यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। सातौँ तहको शिक्षा प्रशासनको पाठ्यक्रम चाहिएको छ भने यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो सामाजिक विषयको रहेको छ। यहाँ चाहिँ हाम्रो नेपाली विषयको रहेको छ। वातावरणको, सिभिलको, तपाईँले जुन जुन पाठ्यक्रम चाहिन्छ सम्पूर्ण पाठ्यक्रमहरू यहाँ रहेको छ। सम्पूर्ण पाठ्यक्रमहरू तपाईँले यही वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँको पाठ्यक्रम यहाँ छैन भनेपछि तपाईँले यहाँ 2 नम्बरमा गएर चेक गर्न सक्नुहुनेछ। यहाँ पनि पाठ्यक्रमहरू रहेको छ। तपाईँलाई जुनसुकै पाठ्यक्रम चाहिन्छ गण्डकी प्रदेशको सम्पूर्ण पाठ्यक्रमहरू तपाईँले सहिलैसँग यहाँ डाउनलोड गर्न सक्नुहुनेछ। पाठ्यक्रम डाउनलोड गर्ने लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँले सहिलैसँग वेबसाइटमा आएर पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो?
यदि तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईलाई यसमा अनलाइन एप्लाई गर्न आउँदैन भनेपछि तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी तपाईको फर्म भरेर दिनेछौँ। यदि तपाईले अनलाइन फर्म भन्ने एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भनेपछि अनलाइन फर्म भर्ने एप्लिकेसन डाउनलोड गरेर आफ्नो डकुमेन्टहरू त्यहाँ अपलोड गर्नुहोला। हामीले त्यो एप्लिकेसनदेखि पनि तपाईको अनलाइन फर्म भरिदिनेछौँ। त्यो एप्लिकेसनको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र त्यो एप्लिकेसनदेखि हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ, अनलाइन एप्लाईको लागि तपाईले कसरी हामीलाई आफ्नो डकुमेन्टहरू डिटेलहरू पठाउन सक्नुहुन्छ भनेर पहिला पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क पनि मैले तपाईहरुको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईलाई अनलाइन एप्लाई गर्न आउँदैन भनेपछि त्यो भिडियोको लिङ्कमा गएर तपाईले अनलाइन हामीलाई तपाईले कसरी फर्म भर्नको लागि डकुमेन्ट पठाउन सक्नुहुन्छ त्यो भिडियो हेर्नुहोला र हामीलाई अनलाइन डकुमेन्ट पठाउनुहोला। र हामीलाई तपाईले यहाँ मैले कन्ट्याक्ट नम्बर राखिदिएको छु, कन्ट्याक्ट नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुनेछ। हामी तपाईको अनलाइन फर्म भरेर दिनेछौँ। आजको लागि यति नै, बाँकी जानकारीहरू आउने भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।